पुरानो नियममा प्रमुख भविष्यवाणीको पुस्तकहरू समावेश छन्: यशैया, यर्मिया, विलाप, इजकियल र दानियल। इजकियल सबैभन्दा विस्तृत पुस्तकहरूमध्ये एक हो, तर यसलाई मण्डलीहरूमा बारम्बार प्रचार गरिएको देखिँदैन, किनभने यसमा दर्शनहरू भनिने दोहोरिने व्याख्या गर्न गाह्रो कथाहरू छन्। यद्यपि बाइबल पढ्दै जाँदा हामीले महसुस गर्छौं कि परमेश्वरले बोल्नुहुने शब्दहरू उहाँको भेटघाटका दृश्यहरू मात्र होइन, तर उहाँले हामीलाई दिनुहुने दर्शनहरू पनि सबै उपकरणहरू हुन् जसद्वारा उहाँले आफ्नो इच्छा प्रकट गर्नुहुन्छ। सुरुमा यो गाह्रो लाग्न सक्छ, तर यो महिना इजकियललाई ध्यानपूर्वक पढौँ र यसमा परमेश्वरको इच्छा पत्ता लगाऔँ। इजकियल अध्याय 1 मा अगमवक्ता इजकियललाई बेबिलोनमा कैदी बनाइएको थियो। त्यहाँ कबाल नदीको किनारमा इजकियलले भविष्यवाणी गरे। इजरायलको भूमिमा पहिले कहिल्यै नभएको विपत्ति आउनेछ र यरूशलेमको मन्दिर ढल्नेछ। यद्यपि इजरायलीहरूले यसलाई असम्भव ठाने। परमेश्वर यरूशलेमको मन्दिरमा बास गर्नुहुन्थ्यो। परमेश्वरले बास गर्नुभएको मन्दिरको विनाश अकल्पनीय थियो। यसबाहेक अझै पनि यरूशलेममा नै बाँकी रहेकाहरू थिए। यद्यपि तिनीहरू अहिले बन्दी थिए। तिनीहरूले विश्वास गर्थे कि तिनीहरू चाँडै यरूशलेम फर्कनेछन्। तिनीहरूको विचारमा इजरायल पूर्ण रूपमा नष्ट भएको थिएन, न त यो सम्भव नै हुन सक्छ। त्यसैले परमेश्वरले इजकियललाई एउटा दर्शन दिनुभयो र उनले देखेका कुराहरू तिनीहरूलाई भन भन्नुभयो। इजकियल अध्याय 8 मा परमेश्वरको आत्माले इजकियलको कपाल समातेर उनलाई यरूशलेमको मन्दिरमा लैजानुहुन्छ। त्यहाँ इजकियलले एउटा भयानक दृश्य देख्छन्। इजरायलीहरू मन्दिरमा मूर्तिहरूको पूजा गरिरहेका छन्। इजरायलका 70 जना एल्डरहरूले मूर्तिहरूलाई धूप बालिरहेका छन्। धेरैजना मन्दिरतिर आफ्नो पिठ्यु फर्काएर सूर्यलाई ढोगिरहेका छन्। परमेश्वरले इजकियललाई भन्नुहुन्छ, के तिमीले यो भयानक दृश्य देख्यौ? तिमीले यो भन्दा पनि घिनलाग्दो कुरा देख्नेछौ। परमेश्वरले इजरायलीहरूलाई देखाउनुभयो कि तिनीहरू कसरी उहाँबाट टाढा भइरहेका थिए, मूर्तिहरूको पूजा गरिरहेका थिए र मन्दिरमा अन्य देवताहरूलाई दण्डवत गरिरहेका थिए। उहाँले भन्नुभयो कि यी कुराहरू तिनीहरूलाई परमेश्वरको मन्दिरबाट टाढा लैजानको लागि थिए। र अन्तमा इजकियल 10 अध्यायमा हामी परमेश्वरको महिमा मन्दिरको पूर्वी ढोकाबाट निस्किएर गएको देख्छौँ। धेरैजसो मानिसहरू विश्वास गर्छन् कि इजरायल बेबिलोनी सेनाद्वारा नष्ट भएको थियो र परमेश्वरको मन्दिर नष्ट भएको थियो। यद्यपि आजको खण्डले हामीलाई बताउँछ कि बेबिलोनी सेना इजरायलको भूमिमा प्रवेश गर्नुभन्दा पहिले नै परमेश्वरले यरूशलेमको मन्दिर छोडिसक्नु भएको थियो र यसरी इजरायल नष्ट भएको थियो। यदि परमेश्वरका मानिसहरूले पवित्र जीवन बिताउन र परमेश्वरको इच्छा पालन गर्न असफल हुन्छन् भने परमप्रभुको महिमा मन्दिरबाट बाहिर निस्कनेछ र तिनीहरूले यति धेरै माया गर्ने मन्दिर पनि अन्ततः ध्वस्त हुनेछ।